नमस्ते साथीहरू, आजको यस भिडियोमा मैले संगठित संस्थानको पूर्व योग्यता परीक्षाको अनलाइन दरखास्त फारम कसरी भर्ने त्यो सम्बन्धी भिडियो लिएर आएको छु। अब त्यसको लागि सबैभन्दा पहिले तपाईले क्रोम ब्राउजर ओपन गरेर त्यसमा लोक सेवा आयोग भनेर सर्च आउट गर्नुहोला। सर्च आउट गरिसकेपछि तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा यो पहिलो छ, यो चाहिँ हाम्रो लोक सेवा आयोगको अफिसियल वेबसाइट रहेको छ। त्यसमा क्लिक आउट गर्नुहोला। त्यसमा क्लिक आउट गरे साथै तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। तपाईले यसमा भाषा नै परिवर्तन गर्न सक्नुहुन्छ। त्यसको लागि यो माथि छेउमा भएको नेपाली र इङ्ग्लिस छ नि त हो। अब तपाईलाई कुन भाषा सजिलो लाग्छ त्यसमा क्लिक आउट गर्नुहोला। अहिले म इङ्ग्लिसमा क्लिक आउट गर्छु। हेर्नुहोस् त, हाम्रो इन्टरफेसमा भएको सबै भाषाहरू इङ्ग्लिसमा परिवर्तन भइसकेको छ। अब हामीले आवेदन दिनको लागि यो फर्ममा क्लिक आउट गर्नुपर्ने हुन्छ। यसमा क्लिक आउट गरे साथै यसमा हेर्नुहोस् त, डिमान्ड फर्म्स भनेको छ अनि अनलाइन एप्लिकेसन भनेको छ। अब हामीले अनलाइन एप्लिकेसनमा क्लिक गर्नेछौँ। क्लिक गरे साथै तपाईको सामु यस्तो लगइन इन्टरफेस ओपन हुन्छ। अब यदि तपाईहरूले अलरेडी लोक सेवा आयोगमा इक्जाम दिइराख्नु भएको छ भने तपाईको लगइन आइडी होला, त्यही राखेर सबमिट गर्नुपर्ने हुन्छ। यदि पासवर्ड बिर्सिनु भएको छ भने फोरगेट पासवर्डमा क्लिक आउट गरेर त्यहाँबाट पासवर्ड रिकभर गर्न सक्नुहुन्छ। यदि होइन तपाईले लगइन आइडी नै बिर्सिनु भएको छ भने तपाईले आफ्नो सिटिजनसिपको डिटेल्सहरू युज गरेर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो लगइन आइडी चाहिँ रिकभर गर्न सक्नुहुन्छ। त्यसको लागि यता हेर्नुहोस् त, यो छ नि recover user login ID using citizenship details भनेको छ। यसमा क्लिक आउट गरेर तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो लगइन आइडी चाहिँ रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईले अहिले पहिलोचोटि चाहिँ रजिस्टर गर्दै हुनुहुन्छ भने, योभन्दा अगाडि छैन भने अब रजिस्टरमा क्लिक आउट गर्नु पर्ने हुन्छ। अनि यसमा चाहिँ तपाईले आफ्नो सबै विवरण फिलअप गर्नुपर्ने हुन्छ। यसमा तपाईँ फिलअप गर्दाखेरि तपाईले ध्यान दिनुहोला, सही इन्फर्मेसन एकदम राम्रोसँग हेरेर फिलअप गर्नुहोला। त्यसमा तपाईले आफ्नो first name, middle name, last name अनि युजर नेम भने जस्तै तपाईको नाम राहुल छ भने राहुल 123 यसरी राख्न सक्नुहुन्छ। अनि त्यसै गरी डेट अफ बर्थ BSADA राख्ने, अनि जेन्डर सिलेक्सन गर्ने, इमेल, मोबाइल नम्बर अनि नेसनल आइडी, सिटिजनसिप तिनीहरूको डिटेल गरेर सबमिट गरिदिनु पर्ने हुन्छ। यति सबमिट गरिसकेपछि तपाईँ के हुन्छ, ल यो रजिस्टर भइसकेको हुन्छ। अब फेरि त्यो रजिस्टर भएको तपाईँको इमेल आइडी अनि त्यसै गरी तपाईँले पासवर्ड राखेर फेरि के गर्नुपर्ने हुन्छ, सबमिट गरेर तपाईँले के गर्न सक्नुहुन्छ, फर्म फिलअप गर्न सक्नुहुन्छ। अहिले म अलरेडी छ हामीसँग, ब्याक टुमा जान्छु। त्यसपछि अब हामी के गर्नेछौँ, यो राखिसकेको छौँ, सबमिट गर्नेछौँ। सबमिट गरे साथै तपाईँको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। अब यसमा हेर्नुहोस् त, यो कर्नरमा हाम्रो इन्फर्मेसन सो भएको छ, जसमा हाम्रो यो ड्यासबोर्ड अनि यो public information, vacancy, my application भन्ने देखाएको छन्। अब सबैभन्दा पहिले हामीले आफ्नो प्रोफाइललाई अपडेट गर्नुपर्ने हुन्छ। अब त्यसमा यो तपाईँले माथि भएको सबै इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ, जसमा personal, extra, contact, documents, education, training सबै फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा तपाईँले पहिले पर्सनल इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ। त्यसमा आफ्नो नाम, ठेगाना, जन्ममिति अनि आमा बुबाको नामहरू अनि सिटिजनसिपको सबै इन्फर्मेसन राखेर नेक्स्टमा क्लिक आउट गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको एक्स्ट्रामा आउँछ। यसमा तपाईँले आफ्नो कास्ट, रिलिजियस अनि त्यसै गरी marital status, employee status, mother tongue, father education qualification, father education level अनि फादरको अकुपेसन, मदर्सको अकुपेसन अनि जियोग्राफिकल एरियाहरू यो सबै मेन्सन गर्नुपर्ने हुन्छ। अब यसमा यदि तपाईँले यो कुनै के छ हाम्रो यो समावेश समूहतर्फ हुनुहुन्छ भने त्यसको कुन त्यो चुज गर्नुहोला कुन समूहमा हुनुहुन्छ अनि त्योसँग रिलेटेड डकुमेन्ट पनि तपाईँले यता अपलोड गर्न सक्नुहुन्छ। यति अपलोड गरिसकेपछि तपाईँले नेक्स्ट भन्ने अप्सन क्लिक आउट गर्नुपर्ने हुन्छ। अब यसपछि तपाईँले आफ्नो कन्ट्र्याक्ट इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। अब त्यसमा तपाईँले पर्मानेन्ट एड्रेस भर्नुपर्ने हुन्छ, जुन तपाईँको सिटिजनसिपमा छ त्यही अनुसार भर्नुहोला। अनि त्यसपछि आफ्नो इमेल एड्रेस राखिदिने अनि त्यसै गरी मेलिङ एड्रेसमा तपाईँले अहिले हाल कुन ठाउँमा बसोबास गर्नुभएको छ त्यो ठाउँको एड्रेस मेन्सन गरिदिनु होला। यति गरिसकेपछि तल नेक्स्टमा क्लिक आउट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसमा डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट्समा तपाईँको यो पासपोर्ट साइजको फोटो अनि त्यसै गरी सिग्नेचर अनि त्यसै गरी सिटिजनसिपको यो फ्रन्ट अनि त्यसै गरी ब्याक साइड चाहिँ तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। यति अपलोड गरिसकेपछि तपाईँले यो नेक्स्टमा क्लिक आउट गर्नुपर्ने हुन्छ। अब हामीले यसमा आफ्नो एजुकेसनसँग रिलेटेड सबै इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। अब त्यसमा तपाईँको आफ्नो एसएलसीदेखि ब्याचलर लेभलको कहाँसम्म अध्ययन गर्नुभएको छ त्यो सबै डिटेल्सहरू यसमा राख्नुपर्ने हुन्छ।
फ्याकल्टी, डिभिजन, ग्रेड, पर्सेन्टेज, डिस्क्रिप्सनहरू सबै मेन्सन गरेर तपाईले यता तल नेक्स्टमा क्लिक आउट गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक आउट गरे साथै तपाईले यदि कुनै ट्रेनिङहरू त्यस्तो तालिमहरू केही लिनु भएको छ भने त्यसको विवरणहरू पनि तपाईले राख्न सक्नुहुन्छ, जसमा इन्स्टिट्युसन नेम भइहाल्यो, ट्रेनिङ नेम अनि पर्सेन्टेज अनि डिभिजन, ट्रेनिङको डेट सबै मेन्सन गर्नुपर्ने हुन्छ। अब यो कसरी राख्ने भने यो प्लस आइकनमा क्लिक गर्ने अनि यसमा चाहिँ तपाईँ माथि देख्न सक्नुहुन्छ इन्स्टिट्युसनको नेम, ट्रेनिङको नेम अनि पर्सेन्टेज, डिभिजन, ट्रेनिङ फर्म को यो सबै इन्फर्मेसन राखेर अनि यसमा चाहिँ तपाईले आफ्नो त्यो ट्रेनिङसँग रिलेटेड डकुमेन्ट यसमा सबमिट गर्नुपर्ने हुन्छ। अब यति सबमिट गरिसकेपछि तपाईले सेभ गर्नुहोला। अब यो सेभ गरिसकेपछि यसरी नै तपाईले फेरि एडमा गरेर अरू डकुमेन्ट नै एड गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट गरेर यो प्रोफेसनल काउन्सिल छ, यसमा कुनै आवश्यक पर्दैन। त्यसपछि एक्सपिरियन्समा जानुहोस्। एक्सपिरियन्समा तपाईले त्यस्तो कुनै काम गरेको त्यस्तो केही अनुभव छ भने त्योसँग रिलेटेड डकुमेन्ट्स अनि त्यसको इन्फर्मेसनहरू यसमा मेन्सन गर्नुहोला। अब यति मेन्सन गरिसकेपछि फेरि तपाईले यसमा नि नेक्स्टमा क्लिक आउट गर्नुपर्ने हुन्छ। अब नेक्स्टमा क्लिक आउट गरिसकेपछि तपाईलाई प्रिभ्यू हुन्छ। तपाईले जे जे इन्फर्मेसन सबै मेन्सन गर्नुभएको थियो त्यो एकचोटि रिचेक गर्नुपर्ने हुन्छ। यसमा तपाईले दिनुभएको इन्फर्मेसन सही छ अथवा छैन, कुनै ठाउँमा त्यस्तो मिस्टेक छ भने तपाईले फेरि नै करेक्सन गर्न पाउनुहुन्छ। एकचोटि राम्रोसँग चेकआउट गर्नुपर्ने हुन्छ यसमा तपाईले दिएको इन्फर्मेसन सही छ अथवा छैन। अब यति इन्फर्मेसन चेकआउट गरिसकेपछि तपाईले त्यसपछि संगठित संस्थानको भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुन्छ। यो तपाईले विवरण एकचोटि भरिसकेपछि फेरि दोबारा लोकसेवाको आयोगमा तपाईले आवेदन दिँदाखेरि दोबारा भर्न त्यति आवश्यक पर्दैन। एकचोटि फर्म यो फिलअप गरिसकेपछि तपाईले आफ्नो लगइन आइडी अनि त्यसै गरी पासवर्ड सुरक्षित राख्नुहोला। पछि त्यही लगइन आइडी र पासवर्ड युज गरेर तपाईले इजिली के गर्न सक्नुहुन्छ, फर्म फिलअप गर्न सक्नुहुन्छ। फेरि दोबारा तपाईले यो आफ्नो यो डिटेल्स इन्फर्मेसनहरू, पर्सनल इन्फर्मेसनहरू चाहिँ भर्नु पर्ने हुँदैन। अब यसको लागि अब हामी के गरौँ, संगठित संस्थान भ्याकेन्सी छ त्यसमा क्लिक आउट गरेर अब हामी के गरौँ, भ्याकेन्सीको लागि एप्लाई गरौँ। तपाईहरूले देख्न सक्नुहुन्छ यसमा लोकसेवा आयोगले दुईवटा भ्याकेन्सीहरू खुलाएको छ, सहायक पाँचौँ तह र चौथो तहमा। अब जसमा चाहिँ अहिले हाम्रो आवेदन भर्ने अन्तिम मिति भनेको यो सिङ्गल दस्तुरमा साउन 26 गतेसम्म छ भने डबल दस्तुरमा भदौ 2 गतेसम्म तपाईले आवेदन दिन सक्नुहुन्छ। अब यो अवधिभित्र तपाईले आवेदन दिन सक्नुहुन्छ है। तपाईले यो आवेदन अथवा एप्लाई गर्नको लागि यो भ्यू डिटेल्समा क्लिक आउट गर्नुपर्ने हुन्छ। भ्यू डिटेलमा क्लिक गरे साथै तपाईको सामु यस्तो प्रकारको इन्टरफेस हुन्छ। अब यसमा चाहिँ तपाईले सेलेक्ट भन्ने अप्सन छ, त्यसमा क्लिक आउट गर्नुहोला। What is the faculty your minimum qualification भनेको छ। अब कुन तपाईको अहिले मिनिमम क्वालिफिकेसन हो, त्यसको कुन फ्याकल्टीमा हो त्यो चाहिँ तपाईले क्लिक आउट गर्नुपर्ने हुन्छ। जस्तै अहिले मैले यसमा म्यानेजमेन्ट सेलेक्ट गर्छु अनि त्यसै गरी major subject of minimum qualification भनेको छ। अब तपाईको त्यसमा मेजर सब्जेक्ट कुन थियो त, जस्तै एकाउन्ट फाइनान्स के थियो त्यो राख्नुहोला। अब त्यति राखिसकेपछि तपाईले यता तल चाहिँ चुज इक्जामिनेसन सेन्टर लोकेसन भनेको छ। अब यो इक्जाम सेन्टर यो चुज गर्दाखेरि तपाईलाई कुन नजिक पर्छ, कताको तपाईलाई सजिलो पर्छ त्यही सेन्टर चुज गर्नुहोला है। तपाईले एकचोटि यो चुज गरिसकेपछि फेरि पछि चाहिँ तपाईले चेन्ज आउट गर्न पाउनुहुन्न, त्यसैले सोच विचार गरेर चाहिँ इक्जाम सेन्टर सिलेक्सन गर्नुहोला। यसमा हामीलाई इक्जाम सेन्टर भनेको महेन्द्रनगर, जुम्ला, धनकुटा, पोखरा, सुर्खेत, दिपायल, इलाम, खोटाङ, जलेश्वर, हेटौडा, बुटवल, दाङ अनि बागलुङ गरेर दिएको छ। अब यीमध्ये तपाईलाई कुन सजिलो लाग्छ त्यही नै सिलेक्ट आउट गर्नुहोला। अब यी इन्फर्मेसन भरिसकेपछि स्क्रोल अप गर्दै जानुहोला है। स्क्रोल अप गरिसकेपछि यता देख्नुहोस् त I accept the terms and condition of PSC भनेको छ, त्यसमा टिक आउट गर्नुहोला। टिक गरिसकेपछि यता छेउमा भएको एप्लाई भन्ने अप्सन छ नि त हो, त्यसमा चाहिँ क्लिक आउट गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरे साथै तपाईको सामु हेर्नुहोस् त डिटेल्स अफ एप्लिकेसन भनेको छ। अब यो विवरण सबै एकचोटि राम्रोसँग हेर्नुहोला है, सही छ अथवा छैन। सही छ भने मात्र तपाईले के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ यस कन्फर्म भनेर क्लिक आउट गर्नुपर्ने हुन्छ। यदि सही छैन भने चाहिँ तपाईले फेरि एकचोटि गएर चाहिँ यसलाई सच्याएर फेरि तपाईले यस कन्फर्म गर्नुपर्ने हुन्छ। अब यसमा हेर्नुहोस् त हाम्रो जम्मा शुल्क भनेको 200 लाग्छ। हामीले दिएको विवरण सबै सही छ भने यस कन्फर्ममा क्लिक आउट गर्नुहोला। त्यसपछि तपाईको सामु यस्तो प्रकारको नोटिफिकेसन आउँछ जसमा you have successfully applied for the advertisement भनेको छ। अब हामीले यसमा पे गर्नुपर्ने हुन्छ, त्यसको लागि पे एप्लाइडमा क्लिक आउट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको सामु यस्तो प्रकारको इन्टरफेस आउँछ। अब यसमा पे गर्नको लागि यता तल हेर्नुहोस् त पे RS 200 छ नि, पेमा क्लिक आउट गर्नुपर्ने हुन्छ है। अब यसमा क्लिक गरे साथै तपाईले अब एप्लिकेसन पेमेन्टमा ब्याङ्क सिलेक्सन गर्नुपर्ने हुन्छ। अब यसमा हाम्रो चारवटा ब्याङ्क छ, तपाईले कुनै एउटा ब्याङ्क सिलेक्ट आउट गर्नुहोला है। जस्तै अहिले मैले राष्ट्रिय वाणिज्य ब्याङ्क सिलेक्ट गरेँ।
अब यसमा चाहिँ अनलाइन अनि अफलाइन छ, हाम्रो अनलाइन हो, त्यही भएर अनलाइनमा ओके क्लिक गर्ने। त्यसपछि यता देख्न सक्नुहुन्छ है, रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस् भनेको छ। कनेक्ट आइपिएस, ई सेवा, खल्ती अनि त्यसै गरी नेपाल पे छ है। तपाईँले यो नेपाल पेबाट डाइरेक्ट स्क्यान गरेर नि पेमेन्ट गर्न सक्नुहुन्छ। अहिले हामी ई सेवाबाट पेमेन्ट गरौँ, त्यसैले हामी ई सेवा चाहिँ सिलेक्ट गरौँ है। ई सेवा सिलेक्ट गर्ने। अब सिलेक्ट गरिसकेपछि अब तपाईँको यसमा हेर्नुहोस् त ट्रान्ज्याक्सन डिटेलहरू सबै देखाउँछ। अब यसमा लगइनमा चाहिँ तपाईँले आफ्नो ई सेवा आइडी राख्नुपर्ने हुन्छ अनि त्यसै गरी त्यसको पासवर्ड राखेर सिम्पली तपाईँले लगइन गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँले लगइन गरे साथै तपाईँले यसमा टोकन सबमिट गर्नुपर्ने हुन्छ है, जुन चाहिँ तपाईँको ई सेवा आइडीको नम्बर छ त्यसमा आएको हुन्छ। अब त्यही नम्बरलाई चाहिँ तपाईँले यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। गरिसकेपछि कन्टिन्यू पेमेन्टमा क्लिक आउट गर्नुपर्ने हुन्छ। कन्टिन्यू पेमेन्ट गरेपछि तपाईँको सामु हेर्नुहोस् त युजर डिटेल्स भनेर आएको छ। अब यो डिटेल्स एकचोटि राम्रोसँग हेर्नुहोला। त्यसपछि फेरि कन्टिन्यू पेमेन्टमा क्लिक आउट गर्नुपर्ने हुन्छ। यसमा क्लिक आउट गरिसकेपछि फेरि तपाईँलाई इन्फर्महरू सो गराउँछ। त्यसपछि कन्फर्ममा क्लिक आउट गर्नुहोला। अब यसमा हेर्नुहोस् त पेमेन्ट सक्सेसफुल भनेको छ, the payment for your application was successful भनेको छ, ओके गर्नुहोला। अब यसमा हेर्नुहोस् त तपाईँको विवरण देखाउँछ है, paid by bank transfer paid भनेको छ अनि स्ट्याटस चाहिँ पेन्डिङ छ। अब यसै गरी तपाईँले तह 5 को लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। अब त्यसको लागि नि भ्यू डिटेलमा जानुहोला। जुन प्रक्रिया अहिले हामीले चौथो लेभलको लागि गरेका छौँ त्यही प्रक्रिया अपनाएर तपाईँले के गर्न सक्नुहुन्छ, तह 5 को लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तह 5 को लागि हाम्रो अहिले दस्तुर चाहिँ 300 छ भने चौथो तहको लागि हाम्रो 200 रहेको छ। दुईटैको लागि र तपाईँले 500 चाहिँ पे गर्नुपर्ने हुन्छ। यदि यो भिडियोले तपाईहरूलाई अनलाइन आवेदन भर्नमा सहयोग गरेको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्न छुटाउनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अबको अर्को भिडियोमा मैले संगठित संस्थानको तह 5 को नयाँ आएको सिलेबसको बारेमा मैले भिडियो लिएर आउनेछु। यदि तपाईँले तह 4 को भिडियो हेर्न छुटाउनु भएको छ जसमा मैले सिलेबसको बारेमा डिटेल्स जानकारी दिएको थिएँ, त्यो भिडियो मैले अलरेडी नै अपलोड गरिसकेको छु, त्यो हेर्न नछुटाउनु होला। धन्यवाद।